नागबेली चुल्ठो माथि शिरफुल सजाउँदा, नागबेली चुल्ठो माथि शिरफुल सजाउँदा, फुलहरू लजाउने तिमी मुस्काउँदा, तिमी मुस्काउँदा। अब भन्न सक्दिनँ। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
यहाँलाई मेलिना राई कस्तो लाग्छ?
मेलिना एकदमै राम्रो लाग्छ। यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यो पापीले। सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले।
अनि तपाईँको आर्थिक अवस्था घरको चाहिँ कस्तो छ?
घरको जिरै भनौँ। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूलाई थाहै छ, पछिल्लो अवधिमा हामी पूर्वमा आइपुगेका छौँ। पूर्वी नेपालको उर्लाबारीमा छौँ। यतिखेर यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ एकजना अत्यन्तै कर्णप्रिय स्वरको धनी, मिठो स्वरको धनी भाइ हामीले यहाँहरूलाई फ्रेममा देखाइसकेका छौँ। उहाँ हुनुहुन्छ नितेश राई। उहाँले पछिल्लो चरणमा चर्चित गायिका मेलिना राईसँग पनि गीत गाइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनलाइन हरपलमा। यहाँलाई स्वागत छ भाइ।
Thank you.
तपाईँले कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो?
सानैदेखि हो, 6 वर्ष थिएँ, 6 वर्षदेखि भनौँ न।
6 वर्षदेखि गाउनुभयो।
हजुर।
अनि गीत गाउनुपर्छ भनेर कसरी दिमागमा आयो?
गीत भन्दा चाहिँ अब पहिल्यैदेखि एकदमै मलाई चाहिँ गाउनुपर्छ भन्दा पनि स्वर एकदमै राम्रो लाग्ने, आफ्नो गाउँदाखेरि अरूको भन्दा एकदमै राम्रो लाग्ने, त्यही भएर चाहिँ गाउनुपर्छ। अनि अब गायकहरूलाई देखेर पनि यस्तै हुन्छु भन्ने सपना बोकेर नै हो।
सानोदेखि नै आफूले गाएको आफैलाई मन पर्थ्यो होइन?
हजुर।
अनि तपाईँलाई जसरी गीत गाउनुहुन्थ्यो नि, सुन्नुहुन्थ्यो कसैले होइन, उहाँहरूले के भन्नुहुन्थ्यो?
उहाँहरूले चाहिँ एकदमै राम्रो छ भन्नुहुन्थ्यो, अगाडि बढाउने कोसिस अलिअलि गर्नुहुन्थ्यो।
तपाईँको राम्रो छ भोइस, तपाईँ गायक बन्नुहुन्छ भनेर भन्नुहुन्थ्यो।
हजुर, कोसिस गर्दैछु।
तपाईँलाई साथीहरूले, आफूभन्दा अग्रजहरूले भाइको स्वर एकदमै राम्रो छ, तपाईँ गायक बन्नुहुन्छ भनेर प्रशंसा गर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्थ्यो?
एकदमै खुसी लाग्थ्यो, अब राम्रो छ भाइको भन्दाखेरि एकदमै राम्रो लाग्थ्यो।
यतिखेर दर्शक श्रोताहरूलाई कस्तो मिठो स्वर होला यो भाइको भनेर खुल्दुली लागिसक्यो होला यतिखेर होइन? एउटा गीत उहाँहरूलाई छोडौँ न त।
हुन्छ, मेरै गीत गाउन चाहन्छु। यसको शब्द सङ्गीत चाहिँ शिवसङ्गम दाजुको। नागबेली चुल्ठो माथि शिरफुल सजाउँदा, नागबेली चुल्ठो माथि शिरफुल सजाउँदा, फुलहरू लजाउने तिमी मुस्काउँदा, तिमी मुस्काउँदा, नागबेली चुल्ठो माथि शिरफुल सजाउँदा हो। Thank you.
नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा निकै मन छुने गीत गाउनुभयो, स्वर पनि मिठो छ, कर्णप्रिय छ, के भन्नुहुन्छ?
अब कोसिस गर्दै जाँदैछु, अब सक्दो कोसिस गर्छु ठुलो देशमा चलेको गायक हुनुको लागि।
यहाँको गीत पनि रेकर्ड भएको छ?
हजुर, भएको छ।
कोसँग गाउनुभएको छ?
एउटा मेलिना दिदीसँग अघि गाएको मेरै हो।
देशको निकै चर्चित गायिका, यतिखेरको व्यस्त बिजी गायिका मेलिना राईसँग पनि गीत गाउने अवसर पाउनुभयो।
हजुर।
कति समय भयो गाउनुभएको?
हजुर,
गाउनुभएको कति समय भयो?
त्यस्तै 3-4 महिना भयो।
भर्खरै गाउनु भएको रहेछ होइन?
हजुर।
अनि मेलिनासँग गीत गाउने अवसर चाहिँ कसरी जुर्यो भाइलाई?
नानासँग अब त्यहाँ मलाई गीत दिने दाइ चाहिँ मेलना नानासँग मजाले चिनजान रहेछ। अनि त्यसपछि दादाले मेलना दिदीसँग गाउने एउटा अवसर दिनुभयो, शिव दादाले, एकदमै खुसी लाग्यो।
है, मेलिनासँग गीत गाउनु पाउनुभयो, देशको धेरै चर्चित गायिका, उहाँलाई के भन्नुहुन्छ यतिखेर?
हजुर। उहाँलाई चाहिँ अब एउटा मौका दिनुभयो, एकदमै thank you भन्न चाहन्छु र आउँदो पहिलाहरूलाई पनि साथ दिनु होला भनेर भन्न चाहन्छु।
यहाँलाई मेलिना राई कस्तो लाग्छ?
मेलिना एकदमै राम्रो लाग्छ।
मेलिना राईको यति मिठो स्वर छ, तपाईँ खास मेलिना राईबाट प्रभावित भएरै गीत गाउनुभयो होला होइन?
हजुर हजुर, अब मेलना दिदीबाटै भनौँ न, राजेश दाजु, मेलना दिदी, नारायण गोपाल, त्यस्तै भनौँ न।
त्यही भएर चाहिँ तपाईँले गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो है।
हजुर
तपाईँको मेलिनासँग गाएको गीत गाउन मिल्छ यतिखेर?
मिल्छ। यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यो पापीले, सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले, दिनु धोका दियो नि विश्वासघातीले। Thank you.
Melina Rai सम्बन्धमा तपाईँको के पर्छ?
दिदी पर्नुहुन्छ।
तपाईँ मेलिनाको भाइ हो।
हजुर,
मेलिना जस्तै स्वर छ, मेलिनाको भाइ हुनुहुन्छ, त्यसमा पनि मेलिनाको जस्तै स्वर छ नि होइन?
अब भन्न सक्दिनँ।
पछिल्लो चरणमा के अरे मनिष लिम्बू होइन, माङ्गिना लिम्बू लगायतका कलाकारहरू चर्चामा आउनु भएको छ, बाल कलाकारहरू होइन, उहाँहरूको गीतहरू सुन्नुहुन्छ?
खासै सुन्दिनँ, मेरो फोन छैन, यस्तो अब सामाजिक साधनहरू छैन, त्यही भएर चाहिँ।
कहाँ बस्नुहुन्छ तपाईँ?
टाढी साखरे भन्छ, मिथिलाचोक 2।
तपाईँको मोबाइल फोनहरू चलाउनुहुन्न, फेसबुकहरू, युट्युबहरू?
हजुर थियो, अब फोन बिग्रियो, अहिले चलाउँदिनँ।
अनि तपाईँको आर्थिक अवस्था घरको चाहिँ कस्तो छ?
घरको जिरै भनौँ, जिरै हो।
बाबा के गर्नुहुन्छ?
बाबा त्यस्तै अब बाहिर यता घर बनाउने कामहरू गर्नुहुन्छ।
मिस्त्री गर्नुहुन्छ,
हजुर, अनि मामु चाहिँ किसान भनौँ न।
खेती किसानी गर्नुहुन्छ। मामु बाबा चाहिँ घर बनाउने मिस्त्री काम गर्नुहुन्छ होइन?
हजुर हजुर
अनि घर तपाईँको टाढीमा छ।
हजुर, टाढी
प्रायः तपाईँको जीवन कहाँ बित्छ?
प्रायः घरमै हो, घरमा बाहिर।
समय घरमै बित्छ?
हजुर घरमै हो, खायो बस्यो त्यतिकै टाइम गइहाल्छ।
छैन होइन?
हजुर।
अनि अहिले तपाईँ यति मिठो गीत गाउनुहुन्छ, राम्रो अब स्वर पनि छ यहाँको होइन, कतैबाट अवसर आएको छैन?
एउटा आएको छ तर तिहार पछाडि।
कस्तो खालको अवसर छ?
हाम्रो विद्या नानाले अहिले स्पोन्सर गरिराख्नु भएको छ मलाई चाहिँ, उहाँले नै गरिदिने एउटा गीत त्यो पछाडि गरिदिने भइरहेछ।
दर्शकवृन्द, एकजना अत्यन्तै ट्यालेन्टेड भाइ, प्रतिभाको धनी भन्छु म, उहाँको मिठो स्वर छ, राम्रो गाउनुहुन्छ, कर्णप्रिय स्वर छ उहाँको होइन। उहाँलाई यदि कसैले अवसर दिन चाहनुहुन्छ भने हामी यहीँबाट उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ होइन। उहाँको घरको आर्थिक अवस्था पनि अत्यन्तै कमजोर छ, उहाँलाई पक्कै पनि सहयोगको आवश्यकता छ। दर्शकवृन्द, हामीसँग यतिखेर हुनुहुन्छ नितेश राई, एकदमै कर्णप्रिय स्वरको धनी। फेरि एउटा गीत सुनौँ न यहाँको है।
हुन्छ। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो फिको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन। Thank you,
wow, एकदम मेरो हृदय छुयो भाइको गीतले,
thank you.
एकदम मिठो गाउनुभयो।
हजुर, अहिले यसो घाँटी दुखिरहेछ, त्यही भएर अलिक स्वर।
थोरै घाँटीको प्रब्लम भए तापनि होइन, तपाईँले यति मिठो गीत गाउनुभयो, एकदमै खुसी लाग्यो मलाई।
Thank you तपाईँलाई।
तपाईँले गीत गाउनुहुन्छ, बाबा आमाले के भन्नुहुन्छ?
बाबा आमाले अब राम्रै गर्दैछस्, गर्दै जा, सपोर्ट अब बाहिरबाट मिलिरहेछ, हामी त केही गर्न सक्दैनौँ भन्नुहुन्छ।
तपाईँले मेलिना राईसँग चाहिँ के अरे कहाँ गीत रेकर्ड गर्नुभयो?
काठमाडौँमा स्वरलिपि स्टुडियो अनामनगरभित्र।
तपाईँ काठमाडौँ जानुभएको थियो अनि मिडियामा किन आउनु भएन त्यति बेला?
हजुर, रेकर्डिङ। त्यति बेला दादाले नगरौँ भन्नुभयो, अब खै अब दादाले मिडिया नबोलाउने भन्नुभयो। त्यत्तिकै अब गीत रेकर्डिङ गरिसकेर घर आइहालेँ म पढाइको लागि। अनि त्यसपछि दादाले यता त्यता गीत उयो रिलिज गरिदिनु भयो। त्यत्तिकै अब यता इन्टरभ्यूहरू, अनि त्यत्तिकै अब टाइम बित्दै गयो, यत्तिकै अहिले यस्तै।
तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्छ?
10 क्लासमा।
क्लासमा पढ्दै हुनुहुन्छ?
हजुर, एसई हो, कालिका मावि।
कालिका मावि टाढीमा पढ्दै हुनुहुन्छ है।
हजुर
तपाईँ स्कुलमा के प्रोग्रामहरू हुँदाखेरि गाउनुहुन्छ?
हजुर हजुर, प्रोग्रामहरू हुँदा चाहिँ सरहरूले अब त्यहाँको मिस सर म्याडमहरूले सबैले सञ्चालन कार्यक्रमहरू ठुल्ठुलो कार्यक्रम हुँदा सञ्चालन अगाडि चाहिँ मेरै राखिदिनुहुन्छ। फर्स्टमा पहिला म गाउँछु अनि सुरु गर्नुहुन्छ।
स्कुलको प्रोग्रामहरूमा सबैभन्दा सुरुमा तपाईँ गाउनुहुन्छ, त्यसपछि कार्यक्रम सुरु हुन्छ होइन?
हजुर हजुर हजुर,
तपाईँ गाउनु हुँदाखेरि अभिभावकहरू पनि आउनुहोला तपाईँहरूको होइन स्कुलमा, उहाँहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ?
उहाँहरूले चाहिँ अब रेस्पोन्स एकदमै राम्रो गर्नुहुन्छ। अब सरहरूले पनि अब सबै गार्जेन सबैले राम्रै गर्नुहुन्छ।
स्कुलको साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
स्कुलको साथीभाइ एकदमै राम्रो, उहाँहरूले नै राम्रै भन्नुहुन्छ, एकदमै राम्रो लाग्छ।
यतिखेर विशेष सम्झिनु पर्दाखेरि कसलाई सम्झिनुहुन्छ?
विशेष चाहिँ एकदमै विशेष चाहिँ चन्द्र दाजु, उहाँले गरेर अहिलेसम्म यहाँ म आइपुगेको छु, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। अनि रेकर्डिङ गीत दिने दादा दिपक दादालाई एकदमै thank you दिन चाहन्छु। अनि रेकर्डिङमा साथ दिने दादा, अनि मेलना दिदीसँग गाउन सहयोग गर्नुहुने दादा शिव दादा, अनि त्यसै गरी किशोर दादा, युवा मञ्च नेपाल, उहाँको च्यानललाई एकदमै thank you भन्न चाहन्छु। उहाँकै पहिलो थियो मेरो इन्टरभ्यू। अनि त्यसपछि सम्पूर्ण मलाई सहयोग गर्नुहुने अनि अहिले मलाई स्पोन्सर गर्नुहुने विद्या नानालाई एकदमै thank you भन्न चाहन्छु।
एउटा मिठो गीत गाउन अन्त्यमा।
हुन्छ। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
अब जाउँला रेलैमा माया तिम्रो साथैमा भन्दा भन्दै हामी पनि यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। दर्शकवृन्द, अन्त्यमा तपाईँलाई धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ यतिखेर, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। म नितेश राई, तपाईँहरूको साथले गरेर आजसम्म यहाँ छु। तपाईँले माया गरिराख्नु भएको छ। जति मलाई माया गर्नुहुने दर्शकहरूलाई एकदमै thank you भन्न चाहन्छु र अगाडिको पाइलाहरू पनि साथ दिनुहुन्छ भन्ने म आशा गर्दछु।
वाउ, एकदम मिठो गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, पक्कै पनि उहाँलाई साथ सहयोग दिनुहुने नै छ भन्ने हामीले पनि आशा राखेका छौँ। दर्शकवृन्द, यति भन्दै आजको प्रोग्राम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हवस् त, नमस्ते एन्ड बाई बाई।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।